तपाईँ रुकेश रञ्जितदेखि तपाईँसम्म सबैले फोन गर्न बिर्सिनुभयो या फोन गरिसक्नुभयो, यो तपाईँहरूको यो पटकको वेपन थियो। अब उनीहरू तपाईँहरू आए पछाडि देश फर्केर आउँछन् होला, अर्थात् उनीहरूलाई आउन लगाउने भने उनीहरूलाई रोजगारी दिनुपर्छ, होइन?
क्रमबद्ध रूपमा एकैचोटि त हुँदैन। त्यही त हो।
उनीहरूलाई रोजगारी दिनुपर्छ। त्यो कसरी सृजना गर्नुहुन्छ? उनीहरूको अपेक्षा मऱ्यो भने त फेरि ठुलो आक्षेप लाग्छ नि।
भेरी गुड क्वेसन। एउटा के चाहिँ होइन भने मैले कता कता देखेँ कि अहो अब रासोपाले चुनाव जित्यो, ल टिकट काटे केटा हो अथवा मान्छेहरू हुरुहुर्ती आऊ।
हुरहुर्ती आऊ।
त्यो त मैले ठाउँ ठाउँमा हजुरले अरू क्लिप पनि हेर्नु भएको होला, त्यसमा भनेको छु, प्रचार प्रसारकै क्रममा भनेको छु कि भनेको हामीले झुटो बोलेर कतै कतै होइन यस्तो चाहिँ बोल्नुहुन्न भन्ने फिडब्याक पनि आउँथ्यो कि, किनभने चेन्ज ल्याउँदैन भनेपछि त कसरी चाहिँ जित्छौ त भन्ने हो, तर होइन हामीले झुटो बोल्नुहुन्न पहिलो कुरा भन्ने थियो।
हो,
त्यस हिसाबले हामीले के हुन्थ्यो भने हामी यो भन्दैनौँ कि हामीले चुनाव जित्ने बित्तिकै तपाईँहरूका श्रीमानहरू अथवा चाहिँ अरू घर परिवारका सदस्यहरू, महिलाहरू सदस्यहरू, महिलाहरू थोरै गएको हकले मैले श्रीमानहरू भन्ने त्यो बिम्ब प्रयोग गरेँ।
परिवारका सदस्यहरू कोही बात छैन।
तर एनिवे जस विदेशमा बाध्यताको वश जानुभएका मान्छेहरू चाहिँ वार्रै हामीले जित्ने बित्तिकै फर्केर आउनुहुन्छ भनेका छैनौँ भनेर मैले चुनाव अगाडि प्रचार प्रसारकै क्रममै भनेको छु कि होइन।
हो,
त्यो भनेको के किन हो भने त्यो त होइन नि त, त्यो सिधै यहाँ चाहिँ एउटा सिल्भर बुलेट आउने अनि त्यसपछि त्यसले सबै करेक्ट गर्ने र सबै फर्किने त होइन हुने त। अनि गर्ने के हो भने हामीले चाहिँ बिस्तारै थिति बसाल्दै जाने हो। थिति बसाल्ने सङ्कल्प त हामीले हाम्रो नारै भनेका छौँ बाचापत्रको। थिति बसाल्दै गएपछि मान्छेहरूलाई आशा पनि आउँदै जान्छ, हाम्रो अर्थतन्त्र पनि अलिकति तङ्ग्रिँदै जान्छ। अनि त्यस पछाडि बिस्तारै यहीँ नै आशा र अर्थतन्त्रको दुवैको राम्रो उकासिने कारणले गर्दाखेरि चाहिँ फेरि देशमा स्वरोजगारी भएर बस्न सक्ने वातावरण बन्छ र बिस्तारै क्रमबद्ध रूपमा चाहिँ फर्किने। अहिलेसम्म त जाने ट्रेन्ड छ नि त, जाने ट्रेन्डलाई चाहिँ अलिकति ब्रेक लाग्छ र बिस्तारै चाहिँ यो फर्किने ट्रेन्डमा ल्याउँछौँ।
जाने ट्रेन मात्रै घटायौँ भने नि यहाँको सङ्ख्या बढिहाल्यो नि।
एक्ज्याक्टली। अनि कसरी गर्छ भन्ने कुरामा पनि क्लियर छ। हामीले 12 लाख नयाँ रोजगार थप्छौँ भनेका छौँ। 12 लाख नयाँ रोजगार थप्ने कसरी भन्ने कुराहरू पनि आउँछ त्यसमा।
पख्नुहोस् है, त्यहाँनिर थप्छु ल, तपाईँको बिचमा फ्लो हुँदा हुँदै रोकेँ, माफी चाहन्छु। तपाईँहरूले यो भन्नुहुन्छ गर्नुहुन्न, तपाईँहरूले यो भन्नुहुन्छ गर्नुहुन्न, किनभने तपाईँहरूले अघिल्लो निर्वाचनमा पनि यस्तै भन्नुभएको थियो र तपाईँको सभापतिले त रोजगारीका लागि चितवनबाट निलो कागजमा भ्याकेन्सी वान्टेड पनि गर्नुभएको थियो, 1 लाख रुपियाँ तलब दिएर सिइओ पनि वान्टेड गर्नुभएको थियो। यो त सब भन्ने कुरा न हो भयो।
यस्तो त्यति बेलामा सबै कुरा हामीले चाहेअनुसार कार्यान्वयन गर्ने हैसियतमा राष्ट्रिय स्वतन्त्र पार्टी थिएन। अब म त त्यो पार्टीमै त्यति बेलामा थिइनँ, यो देशमै थिइनँ। अनि अहिले चाहिँ के भनेका छौँ भने हामीले आधारहरू दिएर भनेका छौँ। त्यो 100वटा
ल 12 लाख रोजगारीको आधार भनिदिनु नि त मलाई।
नीतिगत आधारहरूमध्ये हामीले यथेष्ट बुँदाहरू यो अर्थतन्त्रमा कसरी चाहिँ आर्थिक उन्नयन ल्याउने भन्ने कुराहरूमै बढी फोकस गरेका छौँ।